नयाँ ड्राइभिङ लाइसेन्स बनाउनेहरूको लागि चाहिँ अलिकति दुखद कुरा छ। राजस्व चाहिँ पहिलाभन्दा बढाइसकेको छ। जस्तो तपाईहरुलाई याद होला, पहिला चाहिँ हामीले एप्लिकेसन फी भनेर जुन पनि प्रदेशमा लगभग सबैमा 500 रुपियाँ थियो र बाइकको 1500 रुपियाँ र कारको 2000 रुपियाँ भनेर चाहिँ हामीले तिरिरहेका थियौँ। सबै प्रदेशमा लगभग एउटै खालको थियो योभन्दा अगाडि। र अहिले प्रदेश सरकारले आफ्नो तरिकाले यसको करको हेरफेर गरिसकेको छ। कर कतिसम्म पुग्यो त, प्रदेश सरकारले अहिले बढाएर कति पुर्यायो, त्यसबारेमा आजको यो भिडियोमा सम्पूर्ण जानकारी दिनेछु। तपाईहरुले सोचे भन्दा बढी नै गएको छ। फर्स्ट टाइम सुन्दाखेरि जनक्क रिस पनि उठ्न सक्छ, तर अब यो फी नतिरिकन तपाईले लाइसेन्स बनाउन चाहिँ सक्नुहुन्न। पहिलाको भन्दा चाहिँ लगभग 2 गुणा बढी भइसकेको छ। मैले यहाँनिर स्क्रिनमा राखेको छु अहिलेको नयाँ कर चाहिँ कति पुगिसकेको छ भनेर स्क्रिनमा तपाईहरुले देख्न सक्नुहुनेछ। मैले प्रदेश वाइज तरिकाले चाहिँ यहाँनिर राखिदिएको छु, तपाईहरुले देख्न सक्नुहुनेछ। कोशी प्रदेशमा एप्लिकेसन जुन हामीले फर्म भर्दाखेरि तिर्नुपर्ने रकम हुन्छ त्यो चाहिँ 1000 बनाइएको छ। पहिला चाहिँ लगभग सातवटै प्रदेशमा 500 रुपियाँ थियो। यदि पहिला कसैले फर्म भर्नुभएको छ भने याद हुन सक्छ। अहिले 1000 बनाइएको छ एप्लिकेसनको। बागमतीमा नि 1000 छ। ओन्ली यहाँनिर मधेस प्रदेशमा चाहिँ अझै पनि 500 रुपियाँ रहेछ एप्लिकेसन फी चाहिँ। त्यसपछि लुम्बिनीमा पनि 500 रुपियाँ छ र सुदूरपश्चिममा पनि 750 बनाइएको छ। लुम्बिनीमा र मधेसमा चाहिँ यथावत छ एप्लिकेसन फी चाहिँ। त्यस सँगसँगै जुन बाइक स्कुटरको थियो ए र के क्याटेगोरीमा हामीले लाइसेन्स ट्रायल पास गरिसकेपछि बुझाउनु पर्ने राजस्व जुन 1500 रुपियाँ तिर्थ्यौँ त्यो चाहिँ अहिले बढिसकेको छ र सबै प्रदेशले यहाँनिर चाहिँ 3000 बनाइसकेका छन्। यो बाइकको लागि चाहिँ डबल भइसकेको छ, 1500बाट 3000 रुपियाँ पुगिसकेको छ। र अब तपाईँले एभरेजमा बाइकको लाइसेन्स निकाल्नु पर्यो भने 1000 रुपियाँ जुन एप्लिकेसन फी छ र 3000 रुपियाँ चाहिँ राजस्व लाइसेन्स निकालिसकेपछि तिर्नुपर्ने रकम। यो गर्दाखेरि चाहिँ 4000 रुपियाँ भयो। यो हामीले सरकारलाई तिर्नुपर्ने राजस्व हो। अझ यसैमा तपाईँहरूले मेडिकल गर्दाखेरि चाहिँ 150 रुपियाँदेखि 300 रुपियाँ तिर्नुपर्ने हुन्छ। र अर्को क्याटेगोरी बी जिप कार भ्यानको लागि चाहिँ यहाँनिर 4000 बनाइएको छ। पहिला चाहिँ 2000 रुपियाँ थियो र यो पनि डबल भइसकेको छ, 4000 बनाइएको छ। यदि तपाईँले सिधै कारको निकाल्दै हुनुहुन्छ भने 1000 रुपियाँ एप्लिकेसन फी र 4000 रुपियाँ राजस्व। हामीले यो राज्यलाई तिर्ने कुरा नै डबल भइसकेको छ यहाँनिर। र अर्को तपाईँहरूले यहाँनिर मधेस प्रदेशमा हेर्नुहुन्छ भने यो जुन कारको छ, कारको बढाइएको छ, 5000 बनाइएको छ। यो सबै प्रदेशमा चाहिँ कारको राजस्व बराबर छैन। अरू छवटामा चाहिँ 4000 छ भने मधेस प्रदेशमा चाहिँ 5000 बनाइएको छ जिप कार भ्यान जुन क्याटेगोरी बी को लागि। अहिले तत्कालै यो डबल गर्नु तपाईँहरूलाई कस्तो लाग्यो? प्रदेश सरकारले राम्रो गर्यो अथवा नराम्रो गर्यो, तपाईँहरूलाई के लाग्छ तलपट्टि कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यदि तपाईँहरूले नबुझेको कुराहरू छ भने कमेन्टमा लेख्नुहोला, तपाईँहरूलाई मैले नबुझेको कुरा बुझाउने प्रयास गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुभयो, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।